घर सुत्नलाई जुन मुख्य ढोका नखोलेर उनी यही झ्यालबाट भित्र पसेकी थिइन्, उनी घरमै सुतिन्। जसले अहिले अपराध स्वीकारेका छन् ती व्यक्तिले भनेका छन् कि राति 3 पटकसम्म मदिरा माग्न अथवा विभिन्न न्युमा 3 पटक यो घरमा आइपुगेका छन्। अन्तिममा मात्रै बोतलले हानेर निर्घात रूपमा हत्या गरेका छन्। झ्याल चाहिँ यो है।
हजुर, झ्याल चाहिँ यो यस्तै नै थियो अस्ति अस्ति नै, यो जुन उयो चाहिँ भत्किरहेको थियो सर।
हजुर, नानु चाहिँ सुत्यो खाट यता थियो।
अनि जहिले नानी काटी
यस्तो थियो,
ए
यही हो, यहाँ
यस्तो थियो, तर यो खाट होइन,
यस्तो त्यहाँको खाट चाहिँ छैन।
तर यो खाट होइन अर्को थियो सर।
यो खाट उँभो थियो फर्केको।
यहाँ यो खाट थियो,
सजिलो नि सर, बाहिरबाट हिर्काएर मार्छु भन्दा पनि यहाँ अब हेर्नु टाउको ठिक्क पर्ने।
ए
मलाई त एक त लाग्छ यसले अपराध चिताएपछि बेहोस पार्नलाई के गर्नलाई बाहिरबाट हानेर पनि अल्मला अल्लिएको बेला भित्र पसेर नराम्रो काम सोचे जस्तो लाग्छ।
पुरै यो भरि पुरै रगत रगत बगेको।
यो सबै
सबै एउटै मेरो सर रगत।
8 जना पक्राउ परे र 1 जना पूर्ण निगरानीमा पूर्ण अनुसन्धानमा तानिएका छन् भने अन्य 7 जनालाई छाडिएको छ। आज हामी यहाँ आएर यो परिवारको कुरा सुन्दा साँच्चीको परिवारको कुरा कतै पनि सुनवाई भएको छैन, माध्यम पाएको छैन यो परिवारले। साँच्ची यो घटना घटाउनको पछाडि यो घटना जसले घटाएका छन् खुलेआम भनिरहेका छन् कि म त्यो राति गएर हो हत्या गरेको हो भनेर स्वीकारेका छन्।
बेला म भन्दैछु सर, को एक्लै चाहिँ जहाँसम्म थिएन कि जस्तो लागेको छ। नभए त्यत्रो बोतलले हान्दा ओर्दा त मेरो छोरी यहाँदेखि उता जस्केली थियो, कुदेर त निस्किन्थ्यो होला नि सर। हेर्नु कतिले बाहिरबाट पनि छेको होला कि जस्तो लाग्दैछ सर मलाई त्यत्रो।
जो 12 वर्षीय नानुले ज्यान गुमाएकी छिन्, मृत आत्माप्रति चिर शान्तिको कामना हामी पनि हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछौँ। र जसरी बलात्कारको प्रयासपछि जो 12 वर्षीय नानुले ज्यान गुमाइन्, अन्य छोरीचेलीले पनि ज्यान गुमाउन नपरोस्। आफन्त होइन, आफ्नो छिमेकी होइन, अब विश्वास चाहिँ कसको गर्ने? दर्शक महानुभावहरू नमस्कार। यति बेला म बराह क्षेत्र नगरपालिका वडा नम्बर 1 मा आइपुगेको छु। विशेष गरेर आफ्नाबाट र आफ्ना नजिकैका छिमेकीबाट धेरै विश्वास गरेका मान्छेहरूले घटना घटाउँछन् भनेपछि विश्वास त कोही कसैलाई लाग्दैन हो। हामी चिताउँछौँ जसले जो कल्पनाभन्दा बाहिरको घटना घटाउने मान्छे आफ्नै छिमेकी, आफ्नै आफन्त, आफ्नै नजिकका मान्छेले घटाउँछन्। देशव्यापी रूपमा अहिले बलात्कारको प्रयासपछि धेरैको हत्या भएको छ, धेरै मान्छेहरू, धेरै छोरीचेलीहरूले ज्यान गुमाएका छन्। हो, त्यस्तै भएको छ आज यहाँ। आज हामी यहाँ आइपुगेका छौँ जो 12 वर्षीय मिना राईको गत शुक्रबार राति हत्या भएको छ। बलात्कार गर्न खोज्दा प्रतिकार गरेपछि ती सानी नानीको हत्या गरिएको आशंका त गरिएको छ, तर त्यो बलात्कार नै गर्न खोजेको भन्ने प्रमाणित भइसकेको छैन। तर त्यो दिनको अथवा पक्राउ परेका व्यक्तिहरूको बयानले यो बताइरहेको छ कि ती व्यक्तिहरूले बलात्कार गर्न नै खोजिरहेका थिए। 8 जना पक्राउ परे र 1 जना पूर्ण निगरानीमा पूर्ण अनुसन्धानमा तानिएका छन् भने अन्य 7 जनालाई छाडिएको छ। आज हामी यहाँ आएर यो परिवारको कुरा सुन्दा साँच्चीको परिवारको कुरा कतै पनि सुनवाई भएको छैन, माध्यम पाएको छैन यो परिवारले। साँच्ची यो घटना घटाउनको पछाडि यो घटना जसले घटाएका छन् खुलेआम भनिरहेका छन् कि म त्यो राति गएर हो हत्या गरेको हो भनेर स्वीकारेका छन्। तर तिनैसँग ती जो व्यक्तिले स्वीकारेका छन् तिनै व्यक्तिसँग बसेका अन्य 7जनालाई अनुसन्धानमा तानिएन। किन, आखिर किन छाडियो? यो विषयमा के भइरहेको छ? यहाँको प्रहरी प्रशासन, यहाँको प्रशासनिक निकायको किन मौन छ त? साँच्चीकै ध्यान आकर्षण दिने विषयमा नेपालको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म यस्ता घटनाहरू दिनानुदिन घटिरहेका छन्। हिजो अस्ति मात्रै एकजना बझाङमा 12 वर्षीय नानुले नै बलात्कारको प्रयासपछि उनले ज्यान समेत गुमाएकी छिन्। आज पूर्व मेचीको पश्चिम महाकालीसम्म यति धेरै हाम्रा छोरीचेलीहरू किन असुरक्षित छन् त? आज हामी यो परिवारमा आइपुगेका छौँ। यो परिवारमा निकै पीडामा बगेका, निकै पीडामा बसेका आमा बुवा र यहाँका आफन्तसँग कुराकानी गर्ने जमर्को गर्नेछौँ।
हजुर यही जेलबाट, हजुर यहीबाट यहाँबाट यहाँनिर एउटा खाट थियो सर,
ए यहीबाट? ए
हिजो दिइपठायौँ
तर
ए
मेरो नातिनीको नातिनी यो
खाट पनि हामीले छोरीलाई नै दिइपठाएको छु सर।
ए
यहाँनिर एउटा खाट थियो, यहाँ पनि अर्को खाट थियो, जुन यो खाटभरि चाहिँ रगतै रगत बगेर यो उतो गरेर पनि बाहिर निकालेर सर कस्तो पारेको थियो।
दुईवटा खाट चाहिँ दुइटै खाट चाहिँ रगतै रगत थियो।
ए यही कोठा है? कोठा चाहिँ यो भनेपछि
सर यहाँ छोरीलाई हाने मारेको चाहिँ यो यहाँ यो एउटा खाट थियो, तर यो खाट चाहिँ यो ठाडो थियो। यो खाट चाहिँ मैले हिजो छोरीलाई बक्सा बनाएर त्यसमै पठाइदिएँ।
ए
अनि यहाँदेखि चुट्दै लिएको हान्दै लिएको छ।
ए
अनि
यहाँ सुतेको थियो फुच्ची, यहाँबाट पसेर हानेर यहाँबाट घिसारेर
हजुर।
तपाईँको हेर्नु न सर, यत्रो घर पनि भत्काएको छ, मैले भर्खरै घर पनि लिपेको थिएँ।
लगेर।
ए
तपाईँ भन्नुहुन्छ भने सबै धुइधाइ गरिदिएको हुन्छ हाम्रो।
यो सबैले धुइधाइ गरिदिएको
जब त्यो दफन गरेपछि धुइधाइ गर्नुपर्छ सर।
ए
हाम्रो यो कुलुङ्गेको उयो यो तपाईँको यहाँनिर जहिले मेरो छोरी सुत्थ्यो, तर यो खाट चाहिँ यता थियो। अर्को जुन छोरीलाई मैले आफैले दिइपठाएँ त्यो
यो चाहिँ यता थियो, यहाँको चाहिँ
ए
उसकै खाट सधैँभरि ऊ त्यहीँ सुत्ने हो, त्यही भएर।
ऊ त्यो झ्याल चाहिँ यताको झ्याल चाहिँ यो है।
हजुर, झ्याल चाहिँ यो यस्तै नै थियो अस्ति अस्ति नै, यो जुन उयो चाहिँ भत्किरहेको थियो सर।
हजुर।
अनि जहिले
नानु चाहिँ सुतेको खाट यता थियो।
नानी खाट
यस्तो थियो,
ए
यही हो, यहाँ
यस्तो थियो, तर यो खाट
यस्तो त्यहाँको खाट चाहिँ छैन।
तर यो खाट होइन अर्को थियो सर।
होइन, यो खाट उँभो थियो फर्केको।
यहाँ यो खाट थियो,
सजिलो नि सर, बाहिरबाट हिर्काएर मार्छु भन्दा पनि यहाँ अब हेर्नु टाउको ठिक्क पर्ने।
ए
मलाई त एक त लाग्छ यसले अपराध चिताएपछि बेहोस पार्नुलाई के गर्नुलाई बाहिरबाट हानेर पनि अल्मला अल्लिएको बेला भित्र पसेर नराम्रो काम सोचे जस्तो लाग्छ।
पुरै यो भरि पुरै रगतै रगत
अनि उ त्यो
यो
बगेर।
सबै
खाटमा ब्लड छ, उ
सबै
एउटै मिलेर सर रगत रहेको थियो,
त्यो पर
यो भित्ताभित्ती सबै छिरेको थियो
मैले हेर्न सकिनँ। तपाईँको भन्नुहुन्छ भने सबै
उ त्यहाँ अहिले पनि ब्लड छ, उ त्यो भित्तातिर उ त्यो हेर्नु त काठमा उ त्यो लुगाको
यो लिपपोत गरेको
तपाईँको
ब्लड,
छ।
जुन यहाँ रगत र उसको त्यो जुन सुतेको सिरानीभरि पनि सर रगत थियो, मैले त्यो सिरानी पनि दिइपठाएको छु मेरो छोरीलाई सबै। अब उसको हातमाले त्यत्रो दुःख गरेको ऊ सुतेकै खाट हो भनेर खाट लुगा सबै मैले दिइपठाएको छु।
बोतलको सिसा सर अझै पनि उ त्यहाँ छ, सिसा फुटेको हेर्नु।
बोतल बोतल टुक्रा
हेर्नु न सर, सबै टिप्टा भएको
तपाईँको बियरको बोतल हातले सबैले त गरेर मेरो छोरीलाई,
टुक्रा टुक्रा पनि रहेछ त्यहाँ।
तिनवटा बोतलले हानेको भनेर त्यसले आफैले खुलाएको छ।
यतातिर रहेछ,
यहाँ हेर्नु सर, यहाँ तल कुना बोतलको चैटा कति थुप्रेको छ।
ए बोतलको टुक्रा मात्रै छ यहाँ।
नदेखेको त्यो चाहिँ।
मेरो छोरी हेर्नु न त्यस्तो गरी कति छटपटायो त्यो भएर होला। तर मलाई चाहिँ त्यही तपाईँलाई म भन्दैछु सर, ऊ एक्लै चाहिँ जहाँसम्म थिएन कि जस्तो लागेको छ। नभए त्यत्रो बोतलले हान्दा ओर्दा त मेरो छोरी यहाँदेखि उता जस्केली थियो, कुदेर त निस्किन्थ्यो होला नि सर। हेर्नु कतिले बाहिरबाट पनि छेको होला कि जस्तो लाग्दैछ सर मलाई। त्यत्रोजना चाहिँ होइन, तिनीहरूसँग तिनजना मान्छे चाहिँ थियो कि जस्तो लाग्दैछ।
एकजनाले छोडेको जानकारी आयो। नानीलाई त बोतलले हिर्काएर एकजनाले भए पनि आठजनाले भए पनि नानीको ज्यान त लिए नि।
अनि झ्यालबाट त्यो पसेर चाहिँ अब उसले तल बयान गरेछ, झ्यालबाट छिरे र होइन। अनि मलाई अब मैले त्यहाँ गएर मारे, एक्लैले मारे भनेर उसले भनेको छ होइन। अनि त्यसलाई फुच्चीलाई मुखमा यहाँ हानेको छ सिसाले, यहाँ ड्याङ्गै काटेको छ थियो होइन। अब भिडियो पनि फोटो पनि पुलिसहरूले खिचेर लानुभएको थियो। अनि यहाँ ढाडमा हानेको छ होइन, टाउकोमा 3 ठाउँ हानेको छ। अनि घाँटीमा उसको भेषले, नानीकै भेषले कसेर पहिला चाहिँ बेरेछ मात्रै, अनि नानीले टाउको दुख्छ भनेर बाँधिराखेको रुमालले चाहिँ कसेर फेरि दुईवटा गाँठो पारेर क्या खोल्नै नसक्ने गरी। पुलिसहरूले खोल्दा पनि त्यति सजिलो नखोल्ने क्या, त्यति साह्रो गाँठो पारेर कसेर। अनि तन्नाले चाहिँ त्यहाँ तन्ना तिनै तन्ना फ्याँकिराखेको हुनाले त्यो तन्नाले चाहिँ मलाई लाग्यो छोपेर थिचेर जबरजस्ती कसेर मारेको। अनि त्यसले के भनेको छ भने तल सोद्धाखेरि मैले रिसले नै जहाँ पाएँ ती जे पाएँ त्यसले हाने, धेरै 3टा बोतलले हाने भनेर चाहिँ उसले बयान दिएको छ अरे होइन। त्यो उसले अब अनि त्यही भएर अरूलाई चाहिँ अनुसन्धान गर्दाखेरि मैले नै एक्लै गरेको भनेर
अब भनिदिनुहोस्, ती व्यक्तिले हत्या त गरे, उनको समूहले अथवा उनीले एक्लै भए पनि हत्या त गरे, तर कुनै रिसिभिभ त होइन पक्कै पनि ती बालिकासँग जो 16 वर्षे ती केटा रञ्जितको।
होइन। उसले नै भन्यो भान्जी चटपट देऊ भन्दाखेरि मामा चाबी छैन भने मामा भान्जीको सम्बन्ध थियो उनीहरूसँग होइन, साइनो र मामा भान्जी पनि बोल्थ्यो र साथी साथी उमेरको आधारमा त अब जेठो कान्छो त हो, त्यही पनि अब हाइटको उचाइ यसमा चाहिँ आधारमा चाहिँ बराबरको उस्तै उस्तै थियो होइन। अनि उसले भान्जी नै भन्थ्यो र मामा नै भन्थ्यो।
अझै मेरो छोरी ठुलो थियो, अल्गो जिउको थियो।
हिजो अस्ति भर्खर पनि त्यसले बर्थडे गर्छु भनेर लगेको थियो, यहीँ भान्जीलाई लिन आएर जाउँ भनेर नै लगेर अरू साथीहरू पनि लगेर बर्थडे, उसको बर्थडे त होइन त्यही पनि स्पेसल्ली मनाउँ भनेर चाहिँ लगेर पनि मनाएको हो। त्यस्तो रिसिभी भए त किन घरमा लिन आउँथ्यो होला र सर, हो कि होइन भन्नु।
ठिक छ, त्यो रिस त्यो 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 के हुन सक्ला त त्यसो भए?
अनि उसले मलाई चाहिँ मेरो सोचमा चाहिँ उसले मेरो सोचमा चाहिँ उसले बार बार ऊ आयो, फुच्ची एक्लै थियो र उसले नराम्रो चितायो होइन, फुच्ची एक्लै छ, बिरामी छ होइन, म केही गर्नु सक्छु, त्यसले नराम्रो सोच्यो सक्दिनँ, अनि त्यही भएर त्यसले रेप गर्नु नै आयो होइन।
तिन पटकसम्म आयो, प्रतिकार गर्न सक्दैन,
तर तल चाहिँ गएर मलाई चटपटे दिएन। अनि मैले के भने कता भने
उसले स्वीकारेको कुरा चाहिँ त्यो छ।
मसँग पनि तल इलाकाबाट पनि मलाई पनि पुरा रूपमा भन्नुभएको छैन होइन। अब म आज पनि जानु आँटेको छु, त्यहाँ तल गएर बुझ्नु चाहेको छु। अनि र के भन्नु कसो भन्नु भन्दाखेरि त्यसले हामी दोहोरो बोल्दाखेरि मुख छाडो फुच्चीले, अनि मैले रिसाले बोतलले ड्याङ्की ड्याङ रिसको झोकमा जहाँ पायो त्यहीँ हानेर बताएँ।
रिसको झोकमा हत्या
अनि मैले हेर्दाखेरि सर त्यो रिसले होइन, किन त्यो फुच्चीले लगाएको सुरुवाल र जुन पेन्टी छ त्यो भित्र पेन्टी अनि स्ल्याक्स र सुरुवाल लगाएको थियो फुच्चीले रहेछ होइन। अनि त्यो चाहिँ तलमाथि तलमाथि सुर्केर निकै तल छ सुरुवाल थियो होइन। र त्यो 3 स्टेपको लुगा तलमाथि नै र सुरुवाल डोलेको अवस्थामा छ होइन। र अनि त्यस्तो हेर्दाखेरि त्यसले मार्नु चाहेको भए त किन कपडा त छुन्थ्यो र, हो कि होइन? मेरो सोचमा र देखाइमा तलमाथि तानातान भएको हुनसक्छ। र फुच्चीलाई त्यो जे पायो त्यो बोतलले हान्यो, 3टा बोतलले हानेको छु भनेर त्यसले खुलाएको छ अरे। र बोतल धेरै फुटेको छ, पल्लो कोठामा ओछ्यानमा हानेको रहेछ, त्यहाँबाट तानेर लिएर ओल्लो यहाँ प्यासेज बिचमा प्यासेज छ, प्यासेजमा चाहिँ एउटा कोठा ड्याममै ब्लडै ब्लड छ, भित्तामा पनि चेप्टाएको छ, भित्तामा यताउता ब्लड सबै दलिएको छ होइन। र यो प्लम्बरको सामान चाहिँ मैले यहाँ माथि हाम्रो खानेपानीको यसको गाउँलाई खानेपानी उयोले नै दिएको छ। यहाँ योजना आएको थियो र त्यो काम गर्दाखेरि मैले काम गरेको थिएँ। र त्यसको त्यो जुन डाईहरू हुन्छ गुना काट्ने, फलामको पाइपको गुना काट्नेहरू रेन्चीहरू यत्रो ठुल्ठुलो ठुलो बाक्सामै छ, त्यो बाक्सा तलपट्टि थियो, त्यो बाक्सा यहाँ माथि कोठामा आएको थियो। र त्यसको त्यो रेन्चीहरू टुक्रा टुक्रा भएको छ, जोड्तीहरू खुस्किएको भाँचिएको, त्यसले हानेको छ।
भन्नाले ब्लड जस्तो कि ब्लड बग्यो भनेपछि उनले बत्तोले मात्रै हिर्काएन, जे भेटिन्छ त्यसले नै हिर्काए। तर तपाईँले भन्नुभयो प्रतिकार, नानुले प्रतिकार गर्दा ती व्यक्तिले हत्या गरे अथवा मारे। तर हाम्रो आकलन र तपाईँहरूको आकलन र ती व्यक्तिहरू एउटा गाउँको मान्छे भएको कारणले कि एक्लैले यो सब गर्न सके होला नि त?
होइन सर, त्यो मान्छे चाहिँ अब हेर्नु है, मेरो के छ भन्दाखेरि त्यसलाई पनि हामीले शङ्का गर्ने ठाउँ थिएन होइन, किनभने हाम्रो गाउँघरको मान्छे गाउँभित्रको आफन्तै जस्तो सबै आफ्नै सोचिन्छ होइन। त्यस्तो हुँदा पनि
मैले भन्न खोजेको विश्वास नगरेको मान्छेले घटना घटाउँछ हो। आफूले धेरै विश्वास गरेको मान्छेहरूले कहिले पनि विश्वासघात गर्छ, हामीले देखेको कुरा। तर तपाईँले धेरै विश्वास गर्नुभएको थियो। हामीले सानो सामान्य कुखुरा काट्दा त एक्लै हुँदा घरमा काट्न सकिन्न भने पुरै आपराधिक त्यत्रो छेद विच्छेद हुनेर हत्या गरेको छ, तर एक्लै गरेका हुन सक्ला नि त। के लाग्छ
मलाई चाहिँ लाग्छ सर त्यसले सक्छ। किन भन्नु न, त्यो 8 वर्षमा बोजूले कराउँदा त घरबाट निस्केर हिँडेको मान्छे, मैले नै पहिला आमा छ विदेश गएको थियो, बाउ चाहिँ छोडेर रेलवेमा धरान रेलवेमा बस्छ, जेमी काम गर्छ, उतै बस्छ उतै खान्छ।
उसको आमा छैन,
उसको आमा
ऊ यत्तिकै गाउँमा डुलेर बस्ने मान्छे हो रञ्जित राई भन्ने मान्छे।
गाउँमा थिएन, बोजूले कराएको सुरुमा त्यही त गाउँबाट घरबाट निस्केर भागो। र हामीलाई नै यहाँ मैले नै यताउता गऱ्यो भने मलाई नै भन्यो जसले पनि होइन। मैले अनि के मलाई भन्नुभयो उसको बोजूले, यस्तो मेरो नाति हरायो, घरमा कराइदिएको त्यति केही भनेको थिएन, घरबाट निस्केर भागो, कता गयो हरायो भनेर। अनि मैले नै गएँ फोटोसोटो लगेर त्यसको हुलिया दियौँ तल इलाकामा होइन, हुलिया दियौँ। अनि अब त्यहाँ निवेदन पेस गऱ्यौँ, खोज्नु पनि सघाएको
भन्नाले पहिला तपाईँहरूले खोज्न पनि सघाउनु भएको थियो।
8 वर्षको उमेरमा त्यो हराएको, अहिले जुन हिजो अस्ति फागुन चैतमा मात्रै यो मान्छे निस्केको छ।
र।
र तपाईँलाई म अलिकति देखाउन चाहन्छु यहाँको घटना कसरी भएको थियो। यो जुन झ्याल देखिरहनु भएको छ, जो आमा बुवा छिमेकी अथवा आफ्नो नजिकैको आफन्तकोमा धामी बसाल्न अथवा केही सुधार हुन्छ कि भनेर आफ्नो परम्परागत रीतिरिवाज अनुसार नजिकै गएका थिए। जो 12 वर्षीय तिनै नानु त्यहाँबाट निस्केर घर सुत्नलाई जुन मुख्य ढोका नखोलेर उनी यही झ्यालबाट भित्र पसेकी थिइन्, उनी घरमै सुतिन्। जसले अहिले अपराध स्वीकारेका छन् ती व्यक्तिले भनेका छन् कि राति 3 पटकसम्म मदिरा माग्न अथवा विभिन्न न्युमा 3 पटक यो घरमा आइपुगेका छन्। अन्तिममा मात्रै बत्तलले हानेर निर्घात रूपमा हत्या गरेका छन्। खुलेआम भनिरहेका छन् कि अहिले हो मैले हत्या गरेको छु, तर एकजनाको छैन यहाँ संलग्नता। तिनै व्यक्ति जसलाई छोडिएको छ तिनै व्यक्तिलाई पनि अनुसन्धानको घेराभित्र तानियोस्। हामी पनि यही कामना गर्न चाहन्छौँ। यो शोकमा डुबेको परिवार, आज एउटा छोरी गुमाएको परिवारमा हामीले शाब्दिक अर्थमा यहाँको पीडालाई व्याख्या विश्लेषण गर्न सक्दैनौँ। तर आज एकजना छोरी, एकजना 12 वर्षीय नानी यहाँ मात्रै गुमेकी छैनन्, त्यो छोरी चेली हाम्रो पनि, त्यो छोरी चेली तपाईँ हामी सबैको हो। त्यसकारण न्यायको ढोका ढकढक्याउन अथवा सम्बन्धित निकाय पक्कै पनि ध्यानाकर्षण दिनेछ। र जसरी यहाँ आएर हामीले सम्पूर्ण वास्तविक दृश्य तपाईँहरू समक्ष राख्यौँ, यहाँको यो दृश्य साँच्चीकै कारुणिक, साँच्चीकै मर्माहत, साँच्चीकै मार्मिक छ। जो 12 वर्षीय नानुले ज्यान गुमाएकी छन्, मृत आत्माप्रति चिर शान्तिको कामना हामी पनि हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछौँ। र जसरी बलात्कारको प्रयासपछि जो 12 वर्षीय नानुले ज्यान गुमाइन्, अन्य छोरीचेलीले पनि ज्यान गुमाउन नपरोस्। यहाँ यो घटनामा संलग्न जो कसैलाई पनि छाड्ने कानुनी प्रावधानले नदियोस्, कानुन अझ कडा बनाइयोस् हामी कामना गर्न चाहन्छौँ। आजको विशेष श्रृङ्खलाबाट म बिदा हुने अनुमति चाहन्छु। सबैजनामा नमस्कार।